Hello guys, welcome back to my channel. आजको हामी यो भिडियोमा चाहिँ धेरै पछि माइनक्राफ्टको सर्भाइभल सिरिजमा खेल्न गइरहेका छौँ। आजको मेरो यो भिडियोको टास्क चाहिँ एउटा ट्रेडिङ हल बनाउने हो, किनकि मेरो यो टुल्स आर्मरहरू केही पनि होइन। यो मैले दुईवटा फार्म बनाएको छु, यो दुईवटा फार्म बनाएको त केही पनि कामै लाग्ने भएन त्यहाँ। त्यसैले म आज एउटा ट्रेडिङ हल टाइपको एउटा सानो बनाउने सोचेको हुँ। तर म यो वर्ल्डमा चाहिँ धेरै पछि आएपछि कस्तो नयाँ नयाँ लागिरहेको, सब ठाउँ फरक फरक लागिरहेको। यहाँ चाहिँ एउटा मैले भिलेज राखिदिएँ आर्मर। यसमा खोइ यतिखेर मैले के के सामान कहाँ कहाँ नि सब बिर्सिसकेँ। म हल्का ब्रेकमा गएको थिएँ, त्यो ब्रेकपछि फाइनली I'm back. अब चाहिँ यो सर्भाइभल सिरिजलाई खत्रै बनाउनुपर्छ। मैले एउटा भिडियोमा चाहिँ यो वुडहरू कलेक्ट गरेर राखेको थिएँ, तपाईँहरूले हेर्नु भएको छैन भने हेरिदिनु होला त्यो भिडियो नि। सुरुमा म अब ट्रेड गर्छु अनि यसो मेरो यो सर्भाइभल वर्ल्डको टुर दिन्छु तपाईँहरूलाई। अनि त्यो पछाडि म कहाँनिर बनाउने एउटा ठाउँ खोज्नु पऱ्यो। ट्रेडिङ हलको एउटा सानो ट्रेडिङ हल टाइप के बनाउनु पऱ्यो, ट्रेडिङ हलै बनाउन त्यस्तो बनाउनु पऱ्यो। म यो ट्रेड हान्छु पहिला। लो भिलेजर के छ 57 दिइरहेको छ, योसँग ट्रेड गरेर कामै छैन। एउटा उता साइडमा नै मैले राखेँ होला कि, एउटा यो गरेर एउटा पारीको राखो, त्यसले सबभन्दा इम्पोर्टेन्ट नै अहिले देखेको कि ट्रेडिङ हल। मलाई त्यो डायमन्ड माइनिङ गरेर त्यो टुल्सहरू बनाउनु भन्दा ट्रेडिङ हल बनाउने लास्टै उस लाग्छ, छिटो लाग्छ। एकचोटि फुट्यो भने तिनीहरू जान्छ, यिनीहरू एकचोटि फुट्यो भने फेरि किनिरहनु त मिल्छ नि सजिलैसँग। सुरुमा जे होस् गाह्रो भयो नि। यहाँ छ कि घरको एउटा आएर सुतिरह्यो फेरि। यसलाई चाहिँ 32 दिने रहेछ, इन्भेन्ट्री फुल हो। सुगर केन फार्म पनि ठुलो बनाएको छु मैले एउटा गेमिङ भिडियोमा, सबजनाले हेरिदिनु होला। ल यसको नि सकियो, पहिला दिन बार्नु पऱ्यो। अनि पछाडि फेरि ट्रेड रिफ्रेस गर्छु, अनि त्यस पछाडि ट्रेड हान्छु फेरि। अनि म यसलाई नि म्याक्स गर्नु हो। यसलाई म्याक्स गर्न कति बाँकी रहेछ? एउटा सबल, उही अनब्रेकिङ 3, फोर्जिङ 2, एफिसियन्सी 3, खतरा पिक्याक्स दिने रहेछ त्यसले। यति किन्नु, यसको ट्रेड फेरि लक भयो। मैले यो डायमन्डको किन्दा किन्दा एउटा चेस्टै पऱ्यो नि, हरेक चेस्टमा हो यो डायमन्डको त, यताको चेस्ट पनि हो, यो चेस्ट पनि छ, अन्त पल्लो भित्रको सबतिरको चेस्ट फेरि यो डायमन्डको हो मात्रै हो। सबभन्दा काम नलाग्ने चिज फेरि यही हो। फेरि डायमन्डको सबलहरू दिनु नि बरु 4 एमएलको सट्टा। सब भइसक्यो मेरो चाहिँ। यसले नि यो रिफ्रेस गरौँ कि अहिले खोइ 57 दिनु कामै लाग्यो। त्यही भएर चाहिएको कि ट्रेडिङ हल चाहिँ छिटोभन्दा छिटो। सुरुमा ट्रेडिङ हल बनाउँछु नि, त्यस पछाडि सब टुल्सहरू बनाएपछि चाहिँ म हाउस बनाउँछु। मेन इम्पोर्टेन्ट थिङ अहिले ट्रेडिङ हलै भइसक्यो। यसले रिफ्रेस गरौँ कि अहिले चाहिँ 35 एमएल यो नि रिफ्रेस हुन्छ। 57बाट घटाएर 35, 35बाट 34 आउँछ होला। ल अब 11 एमरल्ड, 12, यो एमरल्डले फेरि गएर त्यो टुल स्मिथलाई म्याक्स हान्छु। अनि त्यो पिक्याक्स किन्छु पहिला सुरुमा चाहिँ। पिक्याक्स नै भएको छैन, लाइसेन्स आइरनको पिक्याक्स। अनि त्यसपछि म ट्रेडिङ हल बनाउनु सुरु गर्ने हो। ट्रेडिङ हल बनाउनु चाहिँ कहाँ बनाउने, ठाउँै छैन कतै। यो चेस्टतिर चाहिँ के के हो, के पनि छैन चेस्टमा, कचराहरू होला पुरै। के हो यो त? माइनक्राफ्टको स्मल ग्लिच। तर यो स्पोन चाहिँ खतरा हो कि यो पहाडको बिचमा एउटा दामी भिलेज भेटाएछु कि मैले। बिल्डहरू बनाउनु खतरा हुन्छ। यसले के दिँदो रहेछ वार्निङ रड, sand, material sale, के गर्नु, पकेट अफ यो चाहिँ किन क्या हो त्यो किन्नु छ र म एउटा भिलेजलाई बनाएर तिन एमरल्ड लिन्छु एउटा। यसको मारिसक्यो, यो चाहिँ कुनै हो र अब पन्जा। ओ मालिकलाई हाने देख्दा देख्दै हान्ने प्रयास गर्छ त बा।
अब म कहाँ जान लागेको थिएँ, म त्यो टुल सिटलाई म्याक्स गर्न जान लागेको थिएँ यार। यहाँनिर यस्तो छ बिजोक वर्ल्डको यो सर्भर सिटलाई नै खतरा बनाउँछ। म चाहिँ यसको नि लाइभ गरिरहेको हुन्छु, सबजनाले हेरिदिनु होला लाइभ पनि। अब यसको भित्र जाम जाम जाम, अनि खोइ त ट्रेड लिन खोइ त्यो पनि अहिलेसम्म लकडे रहेछ। 20 एमरल्ड अरे, यो एमरल्ड छैन। अब उता गएर म उसँग ट्रेड गर्छु, सुगर केनमा माइन गरेर। यसको तल बनाउनुपर्छ क्या हो, यिनीहरू दुइटा भिलेजरलाई हाल्न सजिलो हुन्छ। हेरौँ म यसको तल चाहिँ के के ल पानी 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 त्यो वरिपरि सब एउटा ठाउँ खोजेर सुरुमा चाहिँ म एउटा ठाउँ खोजेर आफ्नो लागि पिक्याक्स सिक्याक्स बनाएर तपाईँहरूलाई देखाउँछु। ल फाइनली मैले एउटा ठाउँ भेटाइसकेँ यो माइन गर्ने। ल पिक्याक्स भाँचियो। अब यो आइरन तिनवटा भेटाइदिएँ यही माइन गर्दाखेरि। पिक्याक्स बनाएर उसँग ठिक्क हुने हो कि पिक्याक्स बनाएर माइन गर्ने। पहिला फर्नेस बनाऊँ, अनि यसलाई राखेर आधी कोल यहाँ हालिदिउँ, आधी कोल उस गरौँ, अनि टर्च बनाएर अब टर्च हालिदिउँ, अनि ल्याडर बनाएर जाने बाटो हालिदिउँ न यार। के रोड्दो रहनु यहाँ फेरि थिचिन थिची कस्तो अड्केको। मैले यो ट्रेडिङ हल चाहिँ यो सुरुको भिलेजरको तल बनाइदिएँ। यिनीहरू दुइटा भिलेजरलाई लान सजिलो हुन्छ भनेर उता साइडमा चाहिँ पुरै पानी नै पानी थियो, त्यसले मैले यता साइडमा बनाएको। अब चाहिँ म यो पिक्याक्स निकालेर दियो, निकालिसकेपछि मात्र देखाउँछु, भिडियो लामो हुन्छ त्यसले। सुगर can trade गरेर आइसकेँ। अब यहाँ पिक्याक्स योसँग पहिला सुरुमा पिक्याक्स किन्छु कि अब म ट्रेडिङ हलको पुरै बेस बनाएर देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ भिलेजरहरू लिएर आइसकेँ। अब म बाँकी काम चाहिँ नेक्स्ट भिडियोमा गर्छु। भिलेजर मैले चाहिँ यसको एउटा वर्ल्डलाई डाइरेक्ट कनेक्ट गरेर यिनीहरू दुइटा भिलेजरलाई ल्याएको। अब म अरू ट्रेडिङहरू गर्ने काम चाहिँ नेक्स्ट भिडियोमा गर्छु। यो भिडियोको लागि यति नै।